इन्टरनेटको समस्या नेपालमा 150 MPS, 100 MPS, 200 MPS, 250 MPS, 300, 350 MPS र विभिन्न कम्पनी सिजी, इजी, पिजी, वर्लिङ हैन, फास्ट, स्काई, यो स्काईलाइन, स्टारलाइन विभिन्न इत्यादि भए पनि इन्टरनेटको समस्या यथावतै छ। किन भन्दाखेरि सर्भर एकदम स्लो छ। यहाँ कुनै पनि चाहिँ भिडियोहरू हामीले अपलोड गर्नु पर्यो भने धेरै समय लाग्छ, तर बाहिर त्यस्तो हुँदैन, एकदमै फास्ट हुन्छ अपलोड भिडियोहरू। जस्तै नेपालमा चाहिँ अहिले जस्तै डाउनलोड गर्दा पनि अलिकति ढिलो हुने, अनि त्यहाँदेखि इन्टरनेट चाहिँ पहिला जोड्ने बेलामा चाहिँ विभिन्न कुराले इन्टरनेटमा जुन सञ्चालक छ, अफिसहरू, कम्पनीहरू छन्, उनीहरूले के भन्छ हाम्रो इन्टरनेट यस्तो छ, फ्री छ, राउटर फ्री, वायर फ्री, तत्कालै सर्भिस होइन, इन्टरनेट 24 24 our भन्छ। तर मैले काठमाडौँमा एउटा समस्या देखेको है, नेपाल जस्तै नेपालमा बस्दाखेरि इन्टरनेट मैले प्रयोग गरेँ, विभिन्न कम्पनीको इन्टरनेट प्रयोग गरेँ मैले, वर्लिङ गरेँ होइन, सिजी गरेँ, स्टारलिङ्क गरेँ, स्काइलाइन गरेँ, के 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 भन्ने छ दुनियाँ गरेँ मैले इन्टरनेट। तर मैले कुनै पनि इन्टरनेट कम्पनीबाट सेटिस्फाइड हुन सकिनँ। किन भन्दाखेरि अहिले हाइएस्ट नेपालमा भएको 350 एमपिएसको इन्टरनेट चलाइरहेको छु मैले। अनि कुरा के भन्दाखेरि चलाइरहेको अब भिडियो हामी युट्युबर अथवा हामीले कुनै चाहिँ एउटा युट्युबमा चाहिँ भिडियो अपलोड गर्नु पर्यो भने यति समय लाग्छ, यति समय लाग्छ, त्यो कुरै नगरौँ। तर अर्को कुरा त्यो भयो। अनि जस्तै आज इन्टरनेट गयो, अब बनाउने आज जानकारी गरायो, भोलि पर्सि 3 दिनसम्म बनाउन नआउन पनि सक्छ है। अनि नआइसकिसकेपछि 3 दिनसम्मको इन्टरनेटको पैसा कसले, हामीले त एकैचोटि बुझाएको हुन्छ। अनि 3 दिन इन्टरनेट छैन, मोबाइलमा डेटा किनेर प्रयोग गर्नु पर्यो। किन भन्दाखेरि हामी सोसियल मिडियाभन्दा टाढो बस्न सकिएन, फुर्सदको बेलामा सोसियल मिडियामा हामी प्रायः चाहिँ मोबाइलमा बिजी हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि इन्टरनेटमा धेरै नै ठगी भएको हो कि जस्तो पनि देखिन्छ, बुझिन्छ। र आजको सन्दर्भ भनेको त्यति मात्रै नभएर अहिले अब 2000 म ठ्याक्कै अर्को ट्र्याकमा गएँ, 2025 लाग्दै गर्दाखेरि 24का कुराहरू थोरै तपाईँहरूलाई सम्झाउन चाहिँ मैले सम्झाउन चाहेँ। जस्तै अहिले अमेरिकाको लस एन्जलमा एकदमै भीषण आगलागीबाट त्यहाँको जनजीवन यति धेरै दुःख भएको छ, यति पीडामा भएको छ, ट्रिलियन डलरको क्षति भएको छ अमेरिकामा। तर एउटा मेरो प्रश्न के, यदि अमेरिकाको स्रोत साधनले त्यो आगलागी नियन्त्रण गर्न नसकेको अथवा नपुगेको भएदेखि अरू राष्ट्रहरूबाट पनि सहयोग गरेर त्यहाँको आगलागीलाई नियन्त्रण गर्नु पर्थ्यो। किन भन्दाखेरि जनजीविका भनेको जुनसुकै देशको होस्, हामी मानव प्राणीले एकअर्कामा चाहिँ हामीले पर्दाखेरि सहयोगै गर्नुपर्छ। तर एउटा कुरा अमेरिकाको कत्रो घमण्ड, हामी संसारको सुपर पावर कन्ट्री भनेर होला, कसैलाई सहयोगको पनि आह्वान गरेन होइन। नेचुरल डिसास्टरसँग कुनै पनि पावर त केही पनि चल्दैन क्या संसारको शक्तिले। यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ सधैँभरि कुनै पनि चिज शक्तिशाली हुँदैन क्या, अमेरिका पनि शक्तिशाली हुँदैन। अब संसारको शक्तिशाली हुने राष्ट्र भनेको चाइना र रसियामा दुईटामा एउटा हो। अमेरिकालाई त आगोले स्टार्ट गरिहाल्यो। अब त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ के भने भन्दाखेरि अब 2024 जति खतरा थियो, अब विभिन्न हाम्रो नेपालमा चाहिँ के भन्दाखेरि अलिक धर्म संस्कृति ज्योतिष माता धामी झाँक्री जेसुकै भने पनि अब यो संसारले जानेको कुरा क्या, हामीले बुझ्नै पर्ने कुरा सामान्य कुरा हो नि। अब समयहरू बढ्दै जाँदाखेरि, परिवर्तन हुँदै जाँदाखेरि 2024मा अलि कम समस्या थियो भने 25मा अलि बढ्छ, 26मा अलि बढ्छ। किन भन्दा चेन्जेबल छ नि त हरेक कुरा। त्यसो भएको कारणले गर्दाखेरि 25मा चाहिँ यो हुन्छ, अब थर्ड वार होला, अब विभिन्न कुराहरू चाहिँ आउँछ, भूकम्पहरू आउँछ, एरोप्लेनहरू क्रस हुन्छ, एक्सिडेन्टहरू हुन्छ, अनि हरेक ठाउँमा चाहिँ वारहरू, पिस चाहिँ त्यो पिस एग्रिमेन्टहरू चाहिँ होइन डिसमिस हुँदै जान्छ भन्ने कुराहरू छ नि। त्यो अभियसली हो क्या, त्यो हामीले ज्योतिषतिर जानै परेन के। अब मान्छे म हाउस क्रस भयो, एउटा ज्योतिषले भन्छ मैले भनेको होइन क्रस हुन्छ भन्दाखेरि पत्ताएन भन्छ। ए बाबा त्यो नेचुरल हो कि, नयाँ प्लेन चाहिँ बन्छ भने पुरानो प्लेनहरू कि थन्किन्छ कि क्र्यास हुन्छ, यो अटोमेटिक हो के। हामीले बुझ्नुपर्ने चाहिँ हामी भूकम्प आउँछ, भूकम्प नेचुरल हो के, आउँछ, त्यसलाई कसैले पनि रोक्नु सक्दैन। सामान्य मान्छेले भूकम्प आउँछ, अहिले आउन सक्छ, मैले बोल्दै गर्दा आउन सक्छ। त्यो भएर यी सबै कुराहरू कमन कुराहरू हामी कहिले पनि डराउनुहुन्न हामी, होइन। सोचेर चाहिँ कति मान्छेहरूलाई त अब भन्छ नि भूकम्प आउँदैछ भन्दाखेरि डर हुन्छ, उसले गर्नुपर्ने कुराहरू गर्न सक्दैन। त्यो एक किसिमको चाहिँ चेतनाभन्दा पनि एक किसिमको भय हो क्या त्यो चाहिँ। हामीले त्यसो गर्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। हुन्छ परिआएको खण्डमा त्यो तपाईँको सेल्फ अब डिफेन्स कसरी बाँच्ने भन्ने कुरा आफ्नो ठाउँमा होला। यो सबै नेचुरलमा हुने प्रक्रिया भनेको कमन हो। अनि मान्छेलाई चाहिँ अब जस्तै कति मान्छेलाई भनिन्छ नि होइन, यस्तो भयो भने त यस्तो हुन्छ है भनेर, उसलाई चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ फिडब्याक जान सक्छ क्या, ल यस्तो हुँदो रहेछ अब मैले केही गर्न सकिनँ भन्ने हुन्छ। त्यसो गर्दाखेरि हामीले चाहिँ मान्छेलाई चाहिँ हौसला चाहिँ दिनुपर्छ, तर कमजोर चाहिँ बनाउनु हुन्न विभिन्न। किन भन्दाखेरि अहिले युट्युबमा हेरौँ न। अनि अर्को कुरा भनेको अब जस्तै त्यहाँबाट ठ्याक्कै फर्क्यौँ, रसिया र ठ्याक्कसँगले युक्रेनको लडाइँ होइन, भीषण लडाइँ हो। अब त्यो लडाइँमा चाहिँ तपाईँको ट्रिलियन डलरभन्दा बढी चाहिँ, ट्रिलियन होइन थाउजन्ड ट्रिलियन डलरभन्दा बढी चाहिँ त्यहाँ चाहिँ ध्वस्त आगोमा उडे होइन। अनि कति मान्छेहरू चाहिँ त्यहाँ कति दुःख पाए होइन, कति डिसास्टर भए होइन, बोम डिसास्टर होइन। अनि त्यस पछाडि त्यस्तै गरेर हमास र फेरि इजरायलको परे, डडाङडुडुङ परे। त्यस्तै गरेर अचम्म अचम्मको 2024मा देख्न पाइयो होइन, वारहरूको एकदमै होइन भाइलेसन देख्न पाइयो। जस्तै त्यस पछाडि गएर चाहिँ झन्डै झन्डै चाहिँ इरान इजरायलको भयो। त्यस पछाडि गएर सिरियामा त झन् अचम्म अचम्म खालको ऊ भयो। त्यो सिरियाको त कल्पना पनि हामीले गर्नु नपरोस्, सिरिया जस्तो चाहिँ दुनियाँको देश नहोस्, किनभने विभिन्न देशले चाहिँ त्यहाँ खेले के आफ्नो आफ्नो स्वार्थपूर्तिको लागि खेले। त्यस्ता कुराहरू यो कमन कुरा हो होइन। मान्छेले चाहिँ अब यो भन्छ त्यो भन्छ, मलाई यो सारा कुरा नेचुरल कमन लाग्छ, खै किन हो मलाई चाहिँ यो हुनुपर्ने यो चाहिँ प्रक्रिया हो, सबै कुरा हुन्छ। तर अर्को कुरा सबभन्दा पहिला कुरा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि आज भर्खरै इन्टरनेट जोडेको, त्यो भएर मलाई पनि बुलन्द आवाजमा दिनु मन लागेर दिएको। तर सबभन्दा ठुलो कुरा हाम्रै देशको कुरा गरेँ। हाम्रो देशमा पनि विभिन्न सङ्घ संस्था, राजनीतिक दल, विभिन्न धर्म संस्कृति आफ्नो आफ्नो सङ्गठन छ नि। तर त्योभन्दा पनि पहिला कुरा नि म चाहिँ पहिलो प्रश्न तपाईँहरूलाई, तपाईँको परिवार ठुलो कि तपाईँको धर्म ठुलो हो? मलाई त लाग्छ परिवारभन्दा ठुलो धर्म होइन। परिवारलाई नै सही ठाउँमा पुर्याउनु तपाईँको धर्म हो। तपाईँले सही ठाउँमा त्यो परिवारलाई पुर्याउनु सक्नुहुन्न, तपाईँको धर्मको काम छैन। खल्तीमा राख्नुहोस्, तपाईँ कहिले पनि सुखी हुनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशभन्दा ठुलो अरू केही पनि हुन सक्दैन, हाम्रो भूमिभन्दा ठुलो केही पनि हुन सक्दैन। त्यसो भएको कारणले गर्दा नेपालीहरू चाहिँ देश विदेशमा भए पनि, जुनसुकै पार्टी जुनसुकै धर्मको भए पनि हाम्रो देशको लागि आउँदाखेरि चाहिँ राष्ट्रको विषयमा, राष्ट्रको बारेमा चाहिँ केही कुराहरू आउँदाखेरि एकजुट भएर क्या, मिसाल भएर क्या, न्युक्लियर मिसाल भएर लागौँ न त्यहाँ। कुन जातिको कुन धर्मको जात के को यहाँ, अब यहाँ त कामीलाई कामी भन्नु पाउँदैन, सार्कीलाई सार्की भन्नु पाउँदैन, के को जात क्या? जात छ त भन्दैमा के हुन्छ यार होइन? मेरो चाहिँ त्यो है, भन्न पाइयो, उनीहरू पनि त मान्छे नै हो आखिरी। हामीले सोच्ने भनेको त्यतिसम्म चाहिँ सोच्नुपर्छ, सबै हामी मान्छे हो, काटे दुख्छ, निचोरे चाहिँ ऊ हुन्छ, सबै मर्नुपर्छ, सबै जन्मिएको हो। तर ती अब सबैले एकअर्कामा सम्मान गर्नुपर्छ। तर अब नामै भन्नु नपाउने पनि हुँदो रहेछ, आफ्ना आफ्ना सङ्गठन पनि रहेछ, अनि एनजिओ आइएनजिओ अरे विभिन्न सङ्गठन छ, आफ्ना आफ्ना सङ्गठन। सङ्गठनले गर्ने भनेको राष्ट्रको लागि काम गर्ने हो क्या सङ्गठनले, व्यक्ति र एउटा परिवारको लागि काम गर्ने होइन के। सङ्गठन भइसकेपछि नि एउटा राष्ट्रको लागि काम गर्ने हो, एउटा व्यक्तिको लागि काम गर्ने हो। व्यक्ति त साथीलाई केही भयो हस्पिटल लाने त्यो व्यक्ति सहयोग भयो, सामान्य साथीलाई चाहिँ यसो केही गर्नु पऱ्यो बोलिदिनु पऱ्यो, त्यस्तो कुरामा चाहिँ साथी चाहिन्छ क्या सामान्य। तर हामीहरूले सम्पूर्णले गर्ने भनेको चाहिँ के त भन्दाखेरि राष्ट्रको लागि गर्नु पऱ्यो। अब विभिन्न देशमा छ नेपाली, अहिले दैनिक विदेश गइरहेको छ, नेपालमा भन्दा पनि बढी त विदेशमा हुनुहुन्छ नेपालीहरू, विभिन्न ठाउँदेखि रेमिटेन्स पठाउनु भएको छ यही कुरा गर्दै जाँदाखेरि। तर मनमा कहिलेदेखि बोल्छु भन्ने कुराहरू बोल्न पाइयो आज। र यो चाहिँ लक्ष्मण अफिसियल भ्लगमा चाहिँ राख्छु यो भिडियो मैले, त्यसो छ। त्यसो भएको कारणले गर्दाखेरि मैले 2025 को सबैलाई चाहिँ शुभकामना दिन चाहेँ। सफल रहनुहोस्, खुसी रहनुहोस् आफ्नो आफ्नो ठाउँमा। जीवन भनेको सकेसम्म राम्रो गर्नुहोस्, असल बन्नुहोस्। मेरो तपाईँहरूलाई यही छ अनुरोध। नमस्कार।